त्यहाँ देखिरहनु भएको छ, रिटर्नको लाइन लागेको छ। त्यहाँ सबै मान्छेहरू एमाजोनको रिटर्न गर्न आएको हो। त्यहाँ सामान ड्रप गर्ने अनि त्यहाँ मान्छेले म्यानुअली लिइराखेको छ। नमस्ते सबैजनालाई। आज हामी एमाजोन रिटर्न गर्न लागेको। अस्ति एकचोटि होल फुड जाँदा हजुरहरूलाई एमाजोन रिटर्न कसरी कोहीसित कम्युनिकेट नगरिकन आफै फोनबाट स्क्यान गरेर बक्सामा ड्रप गरेर रिटर्न गर्नु मिल्छ भनेर देखाउन खोजेका थियौँ। तर त्यो दिन चाहिँ अलि हामी ढिला गएको थियौँ। ढिला जाँदा त्यो बन्द भइसकेको हुन्छ। हामी आज हल्का छिटो जान लागेको। आज हजुरहरूलाई कसरी फोनबाट क्युआर कोड स्क्यान गरेर अनि बक्सामा ड्रप गरेर एमाजोन रिटर्न गर्न मिल्छ भनेर देखाउँछ। अब म निस्किन लागेको। सामानहरूलाई मैले राखिसकेँ यहाँभित्र। तिनवटा सामान छ रिटर्न गर्नुपर्ने। यो तिनवटा रिटर्न गर्न होल फुड जान लागेको। आज म एक्लै जान लागेको। ड्राइभर सिटमा बस्नुपर्छ। मैले ड्राइभ गरेको बेला भिडियो खिच्न मिल्दैन। होल फुड पुगिसकेँ म। अब सामानहरू लिएर छिर्नुपर्छ भित्र। आज पनि अस्ति जस्तै भएछ, कियस्क फुल भइसकेको रहेछ। त्यही भएर अटोमेटिकवाला गर्नै सकिएन। मान्छेलाई गएर मैले ड्रप गर्नु पर्यो। देखिरहनु भएको छ, रिटर्नको लाइन लागेको छ। त्यहाँ सबै मान्छेहरू एमाजोनको रिटर्न गर्न आएको हो। त्यहाँ सामान ड्रप गर्ने अनि त्यहाँ मान्छेले म्यानुअली लिइराखेको छ। कियस्क चाहिँ अगाडि छ, त्यहाँ लेखिरहेछ कियस्क फुल भनेर। कियस्क फुल भनेको त्यहाँभित्र धेरै सामान भरिसक्यो। त्यहाँ देखिरहनु भएको छ, यो हो कियस्क। यहाँ फुल भएर भर्खर खाली भयो, मान्छेहरू फेरि आउन थाले। आज पनि अस्तिको वाला मिठो केक लिनु पर्यो। बेकरी सेक्सनतिर जाँदैछु। विकेन्ड छ, दिउँसो छ, पुरै बिजी रहेछ, मान्छे नै मान्छे रहेछ सबै सेक्सनतिर। आज हेरौँ अस्तिको वाला केक छ कि छैन। तिरामिसु रहेछ, ट्रेस लेचे केक चाहिँ हेरौँ न। केक सेक्सन पुरै प्याक रहेछ यति बेला, मान्छेहरू सबैजना केक लिन आएका रहेछन्। Tuxedo cheese cake slice, tres leche कुन चाहिँ होला त, पढ्नै पर्छ, सबै मिक्स म्याच गर्दा रहेछन्। यहाँ रहेछ ट्रेस लेचे केक, यही होला क्या हो, यही हो। धन्न कमसेकम केक त रहेछ। ल अब हेरौँ अझै केही मन पर्यो भने लिनु पर्ला। कुकिजहरू रहेछ, सबै गुलियो नै होला। हेरौँ न केही नुनिलो भेट्छ कि। अस्ति भनेको थिएँ नि बफे हुन्छ भनेर, यहाँ यस्तै हो, यहाँ बफे छ सबै लागेको। आउँछन् मान्छेहरू, बोलमा राख्यो अनि वेट अनुसार पे गर्ने अनि जाने। यो चाइनिज बफे हो जस्तो लाग्यो मलाई।
कुनै बेला भ्याएको बेला यहाँ आएर बफे ट्राई गर्नु पर्ला। जुसहरू रहेछ, यो स्प्रेडहरू रहेछ यहाँ चाहिँ। पुरै ट्रेमा फिस, स्विट पोटेटो र बिन्स, सिनामन रोल्स, चिप्सहरू रहेछ। म आफ्नो गाडीमा आइसकेँ। मैले आज लिएँ होल फुडबाट पिज्जा। एउटा चाहिँ पेपरोनी पिज्जा छ, अर्को चाहिँ गार्लिक समथिङ, थाहा छैन कस्तो हुन्छ भनेर, घर गएर ट्राई गर्नुपर्छ। अब म घर गएर हजुरहरूलाई ट्राई गरेर देखाउँछु है त। अब म घर पुगिसकेँ। घर पुगेर अब होल फुड्सको ब्याग हेर्नु पर्यो। त्यसले चाहिँ केक, त्यो त मिठो हुनु परिहाल्यो। यो चाहिँ एउटा पिज्जाको स्लाइस, यो चाहिँ सेकेन्ड पिज्जाको स्लाइस। त्यहाँ अप्सन हुन्छ पुरै पिज्जा किन्ने कि स्लाइस मात्रै लिने भनेर। मैले चाहिँ स्लाइस लिएँ, किनभने स्लाइस यसै पनि ठुलो हुन्छ। एउटा यो भइहाल्यो पेपरोनी पिज्जा। यो चाहिँ हेर्दा पिज्जा जस्तै छ, खाँदा पनि पिज्जा जस्तै हुन्छ। अनि यो भयो सेकेन्ड पिज्जा। यो चाहिँ स्पाइसी समथिङ पिज्जा थियो, स्पाइसी हवाइयन पिज्जा यस्तो केही। अब ट्राई गर्नु पर्यो, सेलाइसकेको छ, तातो गरेपछि ट्राई गर्नुपर्छ। पिज्जा तातो भइसक्यो, अब हेरौँ कस्तो हुँदो रहेछ। पेपरोनी पिज्जा मिठो नहुने कुरै भएन। यहाँको स्लाइस चाहिँ अलिक ठुलो हुँदो रहेछ। मिठो। यो चाहिँ पिज्जा जस्तो। खोइ रिसिट हो त, रिसिटमा प्राइस होला, यसको प्राइस कति भनेर भन्नु पर्यो। यहाँ चाहिँ पिज्जा स्लाइस क्वान्टिटी 2। ए पिज्जा जस्तो सुकै होस्, पर स्लाइसको एउटा स्लाइसको लगभग $4, 3.99 इच भनेपछि $4को एउटा स्लाइस छ। मिठो। अब हेरौँ अर्को। यो चाहिँ स्पाइसी हवाइयन पिज्जा हो, अनि यसमा चाहिँ पाइनएप्पल छ माथि। मान्छेहरूले भन्छ नि पाइनएप्पल अन पिज्जा मिठो हुँदैन भनेर, म त्यो कुरादेखि अग्री गर्दिनँ। मलाई चाहिँ पाइनएप्पल मिठो लाग्छ पिज्जामाथि। एकदमै मिठो।
होल फुड्सको पिज्जा यो मेरो सेकेन्ड टाइम थियो, मैले पहिला पनि एकचोटि खाएको छु। अब नेक्स्ट टाइम होल फुड जाँदा हजुरहरूलाई त्यहाँको हुन्छ नि बफेहरू, त्यो सब पनि देखाउनु पर्ला। आजलाई अब हामी फेरि अर्को भिडियोमा भेट्छौँ। अहिलेलाई बाई।